साथीहरू नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज म संघीय लोकसेवा अन्तर्गत एउटा प्रश्न सोधिएको थियो। कहिले सोधेको थियो भने यो 2080 5/12 मा जुन सोधिएको प्रश्न हो त्यो के छ भने सम स्ट्रेन्थ अफ मेटेरियलको क्वेसन सल्भ गर्न गइरहेको छु। के छ भने draw the shear force and bending moment diagram of the beam loaded with a 4 kilonewton meter uniformly distributed load having a length 4 meter. The support condition of beam is one end is hinge, other end roller है। अब यसलाई सल्भ गरेर हेरौँ है। ल यो क्वेसन भयो। अब यहाँ के भनिरहेछ, पहिला फ्री बडी डायग्राम बनाऊ। फ्री बडी डायग्राम बनाउँदाखेरि सबभन्दा पहिले हाम्रो one end hinge भनिरहेछ, हिन्ज गर्यो। अदर के भनिरहेछ, अदर इन्ड is roller भनिरहेछ, अनि रोलर गर्यो है। ल अनि युडिएल कति भनिरहेछ, युडिएल को नोटेसन यसरी दिने हो। अनि युडिएल को नोटेसन हामीले यसरी दिइसक्यौँ है। ल कति छ भने 4 किलो न्युटन पर मिटर है, यो पनि छ। अनि लेन्थ कति दिइरहेछ, लेन्थ कति दिइरहेछ, लेन्थ भनेपछि 4 मिटर है, 4 मिटर। यहाँदेखि यहाँको लेन्थ 4 मिटर। यो पोइन्टलाई हामी ए मानौँ, यसलाई बी मानौँ है। अनि अलि लेखिदिनुपर्छ यहाँ, let a beam of length 4 meter subjected to UDL of 4 kilonewton per meter length of 4 meter है। गिभन that लेखौँ, यानी लेखौँ given that a beam of length 4 meter subjected to UDL of 4 kilonewton meter length of 4 meter है। अब यसलाई सल्भ कसरी गर्ने भने सबभन्दा पहिले के गर्ने हो भने रिएक्सन निकाल्ने, CALCULATION calculation of reaction. Calculation of रिएक्सनमा summation of vertical force is equal to 0। त यहाँको रिएक्सनलाई आरए मानौँ, यहाँ आरबी मानौँ, यो त भयो। अपवर्ड फोर्सलाई पोजिटिभ लियौँ, डाउनवर्डलाई नेगेटिभ लियौँ, साइन कन्भेन्सन है। अनि आरए भयो रिएक्सन एट ए, आरबी भयो माइनस यो डाउनवर्ड भइरहेछ, कति छ लोड इन्टेन्सिटी भनेपछि 4 इन्टु 4 इक्वल टु 0। त RA plus RB equal to चार चौका 16 भयो। यसलाई इक्वेसन 1 मानौँ है। अब यसलाई किलो न्युटन लेखे पनि हुन्छ। अब अर्को कुरा summation of moment at A equal to 0, किनभने हिन्ज पोइन्टमा जहिले पनि मोमेन्ट 0 हुन्छ, त्यसैले moment at A equal to 0 मैले गरेँ है। अनि मोमेन्ट एट ए 0 गरेपछि यसले त मोमेन्ट क्रिएट गर्दैन, यो पोइन्टमा गरेपछि RB into 4, RB into 4 यो के भयो भने एन्टी क्लकवाइज, एन्टी क्लकवाइज मोमेन्टलाई नेगेटिभ लिने, क्लकवाइजलाई पोजिटिभ लिने, अनि anti clockwise RB into 4 है। प्लस यसले यो पोइन्टमा निकाल्दाखेरि मोमेन्ट यसले त पोजिटिभ गरिरहेछ नि, अनि 4 इन्टु 4 के भयो लोड इन्टेन्सिटी भयो। अनि कति डिस्टेन्समा लागिरहेछ भनेपछि हाल्फ अफ that भनेपछि कुरा बुझ्नुभयो भने के भएन हेर्नुहोस्, यो 4 मिटर छ भने यो रेक्टेङ्गुलर हुन्छ क्या, युडिएल भनेको रेक्टेङ्गुलर कन्सिडर गर्नुपर्छ। यो कति डिस्टेन्समा लाग्छ भन्दाखेरि यसको हाफ लाग्छ, 4 छ भने यहाँ 2 हुन्छ है, त्यसैले यहाँनिर 4/2 गरेको भनेपछि इक्वल टु 0। अब आरबी इक्वल टु यो उता गयो भनेपछि 4 इन्टु 4, 4 इन्टु 4 into 4 by 2 divided by 4। यो फोरले यो फोर गयो है। अनि आरबी इक्वल टु कति भयो? अब 4 4 जा 16 divided by 2, 8 kilo newton भयो। अब putting the value of RB in equation 1। अब यो इक्वेसनमा भ्यालु राखिदिएपछि आरए आउँछ। त भनेपछि आरए प्लस आरबी कति छ? 8 kilo newton equal to 16। त RA equal to 16 minus 8 equal to 8 kilo newton। यो रिएक्सन भयो। अब रिएक्सन क्यालकुलेसन गरेपछि यस सियर फोर्स क्यालकुलेसन है। अब सियर फोर्स क्यालकुलेसन गर्दाखेरि के गर्ने हेर्नुहोस्। यो पोइन्टमा हामी सियर फोर्स क्यालकुलेसन गर्दैछौँ। यो पोइन्टमा है। यसलाई अर्को पेपरमा राख्नुपर्छ, नत्र बुझ्न तपाईँहरूलाई गाह्रो हुन्छ। म एउटा रफ पेपर लिएँ यताबाट एकछिन है। ल, यहाँ हेर्नुहोस्, यसलाई मैले यहाँ बनाएँ, यसलाई मैले यहाँ बनाएँ, यहाँ बनाएँ, यसलाई रोलर गरेँ, यसलाई युडिएल लगाएँ, युडिएल लगाएँ, 4 किलो न्युटन मिटर भयो है। लेन्थ चाहिँ 4 मिटर भयो है। यति त बुझ्नुभयो। अब हेर्नुहोस्, अब के भने क्यालकुलेसन अफ सियर फोर्स गर्दाखेरि, क्यालकुलेसन अफ सियर फोर्स गर्दाखेरि यो फिगरमा हेर्नुहोस्, यो पोइन्ट ए हो, यो त बी हो, होइन? अब क्यालकुलेसन अफ सियर फोर्स गर्दाखेरि त shear force at A equal to के हुन्छ? ए पोइन्टमा तपाईँको यो पोइन्टमा सियर फोर्स के हुन्छ? Reaction at A, reaction at A equal to RA है। भनेपछि कति भयो भनेपछि 8 किलो न्युटन। अब यहाँ हेर्नुहोस्, यहाँनिर मैले यो बिमको सेन्टरलाई यहाँनिर यो सेन्टर छ, यसलाई सी माने। यो यहाँबाट 2 मिटरको दूरीमा छ है, यसलाई माने। अब यहाँ पनि यो तपाईँहरूलाई बुझाउनलाई मैले यहाँ पनि गरेँ, यसलाई 2 मिटर मानौँ। अब यसलाई सी मानिदिएँ। अब shear force at C, C पोइन्टमा के हुन्छ सियर फोर्स भने हेर्नुहोस्, सियर फोर्सको डिफिनेसन के छ? Algebraic sum of the all the force either acting either left of or right of section। मैले योभन्दा लेफ्टतिरको कन्सिडर गरिरहेको छु। भनेपछि एउटा फोर्स के भयो? यो आरए भयो। आरए यो कहाँ गइरहेछ? माथि गइरहेछ, अपवार्ड पोजिटिभ लिने। अनि योभन्दा यता के भयो भने डाउनवार्ड, यसले त डाउनवार्ड क्रिएट गरिरहेछ। भनेपछि माइनस डाउनवार्डमा कति छ भने 2 इन्टु 4, भनेपछि 8 माइनस 8 इक्वल टु 0, मिड पोइन्टमा 0 भयो। अब सियर फोर्स एट बी, बीमा निकालौँ। बी पोइन्टमा के हुँदो रहेछ, यो पोइन्टमा के हुँदो रहेछ, योभन्दा यताको कन्सिडर गर्ने हो पुरै। भनेपछि पहिला फोर्स कुन हो? आरए। अर्को कुन हो? यो अपवार्ड पोजिटिभ, यो 4 इन्टु 4, यहाँसम्मको डिस्टेन्स 4, यो कहाँ छ? डाउनवार्ड, भनेपछि नेगेटिभ, 4 इन्टु 4 यहाँसम्म भयो। अब यहाँसम्म भएपछि अब यो कहाँ गइरहेछ भनेपछि पोइन्ट बीमा हामी कन्सिडर गर्दैछौँ, shear force at a point B है। भनेपछि अब यो पोइन्टमा कन्सिडर गर्दाखेरि यो पोइन्ट मानौ कि यो पोइन्ट यो बी पोइन्टमा कन्सिडर गर्दाखेरि बी पोइन्टमा कन्सिडर गर्दाखेरि यो पोइन्टभन्दा यताको कन्सिडर गर्नुपर्छ। यो पोइन्टमा जस्ट साइड अफ बी मानौँ है, योभन्दा यताको पुरै कन्सिडर हुन्छ, यो फोर्स कन्सिडर हुँदैन। भनेपछि आरएको कति हो? 8 kilo newton minus 16 kilo newton, 4 4 जा 16 equal to minus 8 kilo newton भयो। माइनसको अर्थ भयो यो डाउन हुन्छ, यो भनौँ न यस्तो लाइन हुन्छ नि, त्योभन्दा डाउन हुन्छ। अब बिएमडी क्यालकुलेसन गरौँ है। BMD BM bending moment calculation. हेर्नुहोस्, बेन्डिङ मोमेन्ट एट एमा के हुन्छ? एमा हेर्नुहोस्, लोड कति छ? 8 किलो न्युटन फोर्स। अनि यही पोइन्टमा हामीले बेन्डिङ मोमेन्ट निकाल्दाखेरि यसले त कुनै डिस्टेन्सै कभर गर्दैन भने डिस्टेन्स कति हो? 0। भनेपछि 0 kilo newton, 0 kilo newton meter है। अनि बेन्डिङ मोमेन्ट एट सी, सीमा निकालौँ। यो पोइन्टमा योभन्दा यहाँ निकाल्दाखेरि यो पोइन्टभन्दा यता कन्सिडर गरौँ है। अनि सी पोइन्टमा निकाल्दाखेरि के हुन्छ भने यो आरए इन्टु यहाँदेखि यहाँको डिस्टेन्स कति छ? यहाँ यो पोइन्ट कन्सिडर गर्दाखेरि कति छ? 2 मिटर। भनेपछि 2। यो के हो? Anti clockwise. यो के गरे क्लकवाइज होइन, यो के गरिरहेछ भने यसरी बिमलाई यसरी माथि ठेलिरहेछ। भनेपछि कन्केभ माथि बनाइरहेछ, गहिरो माथि बनाइरहेछ। जब कन्केभ माथि हुन्छ भने यो स्यागिङ हुन्छ, पोजिटिभ बेन्डिङ मोमेन्ट हुन्छ। अनि यसले त स्याग गरिरहेछ, माथि कन्भेक्सिटी बनाइरहेछ यो गहिरो, भनेपछि यसले पोजिटिभ क्रिएट गर्छ। साइन कन्भेन्सन यही हो, स्यागिङलाई पोजिटिभ लिने, माथि यसरी कर्भ माथि आयो भने पोजिटिभ, कर्भ तल आयो भने नेगेटिभ। यो कर्भ माथि गइरहेछ त्यसैले पोजिटिभ लिएको। अनि यसले कति गर्यो भने 4 4 आरए इन्टु 2 भयो है। अब यो फोर्सले पनि त गरिरहेछ नि यहाँदेखि यहाँसम्म, यो माइनस 4 इन्टु 2, किन 2 भयो भने यहाँदेखि यहाँसम्म मात्रै हामी कन्सिडर गरिरहेछौँ, इन्टेन्सिटी त 4 छ। अनि यो कति डिस्टेन्समा लागिरहेछ भने 2 by 2, half of that distance. यो किन नेगेटिभ लिएको भने यहाँ यो पोइन्टमा हामी एक्सएक्सलाई कन्सिडर गर्दाखेरि यसले यसरी दाबिरहेछ बिमलाई तलतिर। जब तलतिर दाबेपछि यो गहिरो भाग छ जुन भित्र हुन्छ है, भित्र भइरहेछ, यो कन्भेक्सिटी कन्केभिटी यहाँ भइरहेछ भित्र। जब भित्र भयो भने यसलाई हामीले नेगेटिभ लिने, हगिङ भन्छौँ है। इक्वल टु आरए कति हो? 8 इन्टु 2 माइनस 2 2 जा, यो दुईले दुई गयो, 4 2 जा। अब के भयो भने यसलाई 4 2 जा 8 भयो है। अब 8 2 जा 16 minus 8 equal to 8 kilo newton भयो मिटर। अब बेन्डिङ मोमेन्ट एट बी निकालौँ। बी भनेपछि यो पोइन्टमा बेन्डिङ मोमेन्ट निकालौँ, यतातिरको फोर्स कन्सिडर गरौँ। सबभन्दा पहिले के हुन्छ भने RA into 4 minus 4 into 4 into 4 force भयो। यो कति लाग्छ भने हाफ अफ डिस्टेन्स, यो 4 डिभाइडेड बाई 2 यति भयो है, इक्वल टु अब हेर्नुहोस् 8 इन्टु 4 माइनस 2 2 जा 4, 4 चौका 16, 16 दुना 32, भनेपछि 4 8 जा 8 चौक 32 minus 32 equal to 0 kilonewton meter. अब हामीसँग सबै कुरा निस्क्यो, सियर फोर्स पनि निस्क्यो, बेन्डिङ मोमेन्ट पनि निस्क्यो। अब हामीले सियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम सोधिरहेको छ क्वेसनमा, त्यो ड्र गर्ने। सबभन्दा पहिले एकपल्ट फेरि क्वेसनलाई त्यो फ्री बडी डायग्रामलाई सारौँ। यहाँनिर सबभन्दा पहिले यो हिन्ज गरिदिउँ अनि यसलाई रोलर गरिदिउँ है, युडिएल लगाइदिउँ।
युडिएल कति छ? 4 किलो न्युटन मिटर छ। यो लेन्थ कति छ? 4 मिटर छ। यो पनि गरिदिउँ। यसलाई ए मानौँ, यसलाई बी मानौँ है। अब के गर्ने हो भने यहाँबाट टी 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 यसरी लाइन तल तानिदिउँ है। अनि तानेपछि एउटा यसरी पोइन्ट राखौँ। अनि अब हेर्नुहोस्, सियर फोर्स एट ए कति छ? 8 किलो न्युटन पोजिटिभ छ। यहाँनिर पोजिटिभ योभन्दा माथि हुन्छ, यसलाई 8 किलो न्युटन मानौँ। Shear force at point C कति छ? 0 छ। यो सेन्टरलाई सी मानौँ, यसलाई सी मानौँ। सीमा के छ? 0 छ, यहाँनिर 0 गरौँ। अर्को चाहिँ के छ? बीमा के छ? -8 किलो न्युटन भनेपछि यहाँनिर -8 किलो न्युटन, तल भएपछि माइनस लेख्नु पर्दैन, यसरी गर्ने। अब यसलाई यसरी जोइन्ट गरिदिने है, यसरी। यो पोजिटिभ हो, यो नेगेटिभ हो। यसलाई ह्याचिङ गर्नुपर्छ, अलि मिलाएर गर्नु होला, मैले फास्ट गर्न खोजिरहेको छु। यसरी ह्याचिङ मिलाएर गर्नु होला। यो एसएफडी भयो। अब यहाँ लेखिदिनुपर्छ एसएफडी। अब बिएमडी क्यालकुलेसन गर्दाखेरि यसरी फेरि बटममा तान्ने, अनि पोइन्ट एमा के छ बिएमडी हेर्नुहोस्, 0 छ, पोइन्ट एमा 0 छ, यहाँनिर 0 गर्ने। पोइन्ट बीमा के छ? 0 छ, 0 गर्ने। पोइन्ट सीमा के छ? 8 किलो न्युटन मिटर छ, यहाँनिर पोइन्ट सीमा 8 किलो न्युटन मिटर गरिदिने। अनि यसलाई प्याराबोलिक जोइन गरिदिने। ल, यसलाई पोजिटिभ राखिदिने, यसलाई ह्याचिङ गरिदिने, सक्यो, तपाईँको क्वेसन सल्भ भयो। यसलाई बिएमडी यति हो। यदि यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो र इन्फर्मेटिभ लाग्यो भने मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। बुझ्नुभयो भने, केही कमेन्ट बुझ्नुभयो भने, भएन भने केही कमेन्ट गर्नु होला, कुन पोइन्ट बुझिएन, म प्रयास गर्नेछु बुझाउने। यही हो। ल, thank you.